Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ हामी स्विमिङ खेल्न जाँदैछौँ है त। स्विमिङ है, पौडी सौडी खेल्नु चाहिँ एकदम दमकमा गर्मी भइरहेछ। अब त्यहाँ भाइहरू आएको छ, भाइहरूसँग स्विमिङ खेल्न जान्छौँ है त। बाइकमा आज ट्राई गर्ने, चलिदिउँ ल। यो बाइक गरेर दुईजना तिनजना चारजना जाँदैछौँ है त। बस टाटा टुटु लाइसेन्स ए उयो पनि छैन यसको। ओइ स्ट्यान्डै नलगाइरहेछ। ल अब हामी चाहिँ पौडी खेल्न निस्क्यौँ यहाँ माथि रतुवाको ढाटमा। साह्रै गर्मी छ क्या आज दमकमा चाहिँ, यस्तो धेरै गर्मी छ कि आम्मामामामा के भन्नु र। च्यालेन्जर पनि यस्तो लगाएको रहेछ अनि भाइ भाग्दै भाग्दै आइरहेछ अहिले। दमक छिर्दा पनि अहिले फेरि ट्राफिक कस्तो स्ट्रङ छ होइन, एकदमै धेरै टाइट छ। ल ड्याममै जुत्यो भने चाहिँ अनि फेरि आम्मै भाइले च्यालेन्जर चाहिँ कडाइ लगाएको छ यता बाइकको। NS 200 सीसीमा आज मेरो भ्लग कस्तो छ थाहा छैन। अब माथि चाहिँ जानु चाहिँ जाँदैछौँ हामी होइन। अब त्यहाँको सिन के छ, पौडी खेल्ने ठाउँ छ कि छैन, यसो छ होला जस्तो चाहिँ लागिरहेको थियो होइन। अब कुनै दिन चाहिँ टाइम मिलेछ भने चाहिँ यहाँनिर मिकमा गएर स्विमिङ गर्नु पऱ्यो भन्दा चाहिँ, तर त्यहाँको पानी त्यहाँनिर पौडी खेलेपछि उयो हुन्छ क्या, छालाहरू एकदमै धेरै उयो गरिदिन्छ, स्किनहरू नै बिगारिदिन्छ क्या, कस्तो खुइलेर जाने खालको के हुन्छ त्यहाँनिर, केमिकल के हुन्छ जस्तो लाग्यो। डिटर्नमा चाहिँ त्यस्तो थियो। अब हेरौँ त्यहाँ माथि उयोमा चाहिँ छ कि छैन यता मिकमा चाहिँ छ कि छैन। भाइ ओइ भाइ, अस्ति बाइक लडाएको ठाउँ थाहा छ?
अन्त यही हो, यस्तै देखेको।
ए हो नि, बाइकमा एक्सिडेन्ट गरेर झन्नै फ्याँक भएको। या कस्तो च्यालेन्जर बनाएको छ क्या यो भाइले फेरि बाइकको चाहिँ होइन। अब पड्काउनु पऱ्यो नि त यसलाई एकछिन। यहाँ टायर चाहिँ राम्रो चाहिँ भएन होइन गाइज, साउन्डहरू इफेक्ट हुन्छ के हुन्छ होइन, त्यही भएर ट्राफिकले लाउनु दिँदैन। धेरै स्पिड पनि नकुदाउनु पर्छ, यो हावा ज्यादा हानेर चाहिँ एकछिनमा यहाँनिर आवाजै क्लियर आउँदैन जस्तो लाग्यो मेरो बाइकको। ल अब हामी स्पिड निस्काउनु पर्ने हुन्छ। उडाउँदैछ उडा, एकछिन चाहिँ रोप्दै उडाउनु पऱ्यो। कति उकालो छ अब यहाँनिर उयो छैन नि त। यहाँ काँडामा हेर्नु होला कतिसम्म जान्छ है। उडा उडाइदे बसन्ती, यहाँभन्दा धेरै चाप्ने ठाउँ छैन। गियरमै लाएर छोड्नु पर्ने रहेछ, ब्रेकले नै थाम्दैन त अनि। भाइ स्पिडमा त ब्रेकले नै थाम्दैन त, गियरै छोड्नु पर्ने रहेछ त नि।
यसको ब्रेक यस्तै हुन्छ, यसलाई बुझ्नुलाई धेरै टाइम लाग्छ।
हो
तैँले यसको आरपिएम देख्ने गर्ने कुदाउँदैनस्, हामी आएर आरपिएम देख्ने गरी कुदाइन्छ। यसको फुल लिमिट क्लच हाल्यो भने आरपिएम बल्छ क्या, उयो छ नि माथि आरपिएम देखेको।
ए हो र, त्यत्रो उडाउँछस्?
8 अनि 115 108हरू त नर्मल कुदिरहेको हुन्छ।
कोही त ममैमा नि खासै गाडीहरू कुद्दैन होला नि।
त्यहाँमा त्यस्तो खालको छैन कि ममैमा चाहिँ बाटो। तर यो दमक आउँदाखेरि यो तल उता उता छ नि त बाटो, सानो उडाइन्छ त।
कतै कतै ठाउँ पाउँदाखेरि
अस्ति मेला आउँदाखेरि एउटा त्यो के हो इभी हो कि केसँग बाजी खेल्दै आएको,
इभी गाडीसँग
सानो कुद्दैन रहेछ मासुमा।
के गाडी, कार ठुलो गाडी कि सानो?
झिङ्काको कार हो, कार जस्तै हुँदैन।
ए अनि इभी त अनि सानो उठ्छ त अनि।
त्यही त सानो कुद्दैन रहेछ मासुलाई खेलेको होइन, कस्तो ड्र कुद्ने हो क्या।
आम्मामामा
तर त्यसले पनि वात्तै जितेन, त्यसले पनि कन्ट्रोल गरेर चाहिँ मसँगै उतैबाट आउँदै थियो क्या। अनि म हिलोमा सोलो गर्दा त्यसले भेट्दै थियो, अनि दुइटै हाइवेमा पुग्यो क्या यस्तो खुल्लामा। अनि माछाले धुलो उडाउँछ भने जित्नु खोजेको त मुलाले त जितेन नि।
चाप्दो रहेछ।
कति 112 कति पुऱ्याउँदा पनि पुरा ड्र हानेको क्या उसले पनि, रेस हानेको, तर उसले नि कटेर लगेन, पुरा यस्तरी गयो होइन।
सँगसँगै
अनि अब अप्ठ्यारो आएको नि त, मैले त यो गाडीको त ब्रेक राम्रो लाग्यो।
सक्दैन आज। अनि सोलो गरेको, अनि ऊ स्वाट्टै निक्लेर गएर फेरि ऊ अप्ठ्यारोमा बिस्तारै गर, अनि मेरो पालो छोडेर आएको फेरि। बाजी पो खेल्दो रहेछ, म त सोचेको थिइनँ क्या, अनएक्सपेक्टेड बाजी पो खेल्दो रहेछ।
अब अनि त्यो इभी गाडीमा किन चढ्नु डर लाग्छ तँलाई थाहा छैन? अहिले ज्यादा एक्सिडेन्ट हुँदैछ नि।
तल रिस्क हुन्छ अरे, अनि ब्रेक त्यसको अनि राम्रो हुँदैन रहेछ क्या।
अब स्पिड ज्यादा भएपछि त ब्रेक कन्ट्रोल पनि त्यही खालको हुनु पऱ्यो नि त। इभी गाडी त सकिँदैन आज, त्यो खासै मान्छे चढ्दैन नि त अहिले इभी गाडीमा, खासै मान्छे चढ्दैन नि, त्यही भएर
लास्टै
एक्सिडेन्ट ओभर हुन्छ। काठमाडौँ जानुपर्छ, काठमाडौँ जाँदाखेरि बाटैभरि इभी नै गाडी पल्टिरहेको हुन्छ, पुरै कोही कता ठोकिरहेको हुन्छ, कोही कता ठोकिरहेको, ओभरै हुन्छ।
एक्सिडेन्ट हुन्छ नि।
ल अब हामी चाहिँ जिरो पोइन्ट आइपुग्नु आँटिसक्यौँ। अब कहाँदेखि जाने भन्दैन, कहाँदेखि जान्छ त्यो चाहिँ थाहा भएन मलाई। लगभग लगभग चपेटी मुनि भित्रदेखि भित्रभित्र जान्छ जस्तो लाग्यो, माथिदेखि कि त्यहाँदेखि ओह्रालो झर्छ कि, अब त्यहाँनिर सोधेर बुझेर जानुपर्छ है त गाइज। ल यहाँनिर सिटीमा बिमा
होइन,
के भएको, बिमारी भएको लडेको, के भएको त्यहाँ
कोही चिन्यो कि जतिकै गर्दै हेरेर हाँस्छ फेरि।
जिस्काएको होला नि। ल जिरो पोइन्ट
भ्लगमा निस्केको होला नि।
यहीँ हो क्या यस्तो बाइक कुदाउने भनेको, पुरै सुताएर कर्नरिङ हान्ने। ल यहाँ आएपछि चाहिँ अलिकति शीतल भएको जस्तो फिल चाहिँ भयो होइन भाइ? यहाँ आएपछि अलिक शीतल भएको जस्तो भयो होइन? यहाँ आएपछि अलिक शीतल भएको जस्तो भयो होइन?
अँ
तल त के साह्रो गर्मी हो, आम्मामामामामा लास्टै। अगाडि मेरो भाइले हेर्नु न कस्तो कर्नरिङ हान्दै जाँदैछ त। मजा। यो बाइक चाहिँ मलाई कुदाउनै डर लाग्छ क्या, स्पिड ज्यादा एक्सिडेन्ट ज्यादा हुन्छ होला। यो भाइलाई त म इजी जित्छु नि फेरि, यसको त यसै ज्यादा पाउँदै मिल्दै मिल्दैन नि यसको त होइन, तर पनि उडाउँदैछ केटाहरू। भर्खरको यङ हो, जेनजी हो होइन। अब यहाँनिर सोध्नु पऱ्यो यो बाइकवालाहरूलाई नि कताबाट जानु। हाम्रो चाहिँ फेरि यो पार्टी चेन्ज भइगयो। ए यहाँ भाइले सोधेको पौडी खेल्ने ठाउँ अर्को ठाउँ चाहिँ दामी, ए दामी छ दियो त अनि भाइ, अर्को ठाउँमा दामी छ भन त अनि अब होइन, त्यहीँ जाउँ न त यो भाइले भनेको ठाउँमा। ल यो भाइले भनेको ठाउँमा जाउँ न त, दामी छ पो दियो त अनि। आम्बो लायो चढाइ बढाइ लायो जस्तो लाग्यो, यस्तो चाप दिने हो, यस्तो उडाउने नि। आरपिएम कति पनि छैन, स्पिड थियो होला। ए टर्निङै पुग्दैन त अनि। ल म त टर्निङै पुऱ्याउनु नसक्ने छु। रन्का बुधे रन्का, ह्यान्डल अप्ठ्यारो भएर म त कर्नरिङै हान्नु जान्दैछु त। झनै लड्यो झनै
अनि पिचमा चाहिँ त्यसरी कर्नरिङ हुँदैन, त्यो पनि त्यो यस्तो बल्लामा त्यसरी कर्नरिङै हान्नु मिल्दैन।
छ। अब यो घरदेखि मुनि भनेको जस्तो लाग्यो, यो घरमा भनेको कि तल कता भन्नु, घरमा मान्छे छ?
कुन छ
गियर पनि यहाँमा कति धेरै हो। लु मान्छे पनि छ जस्तो छैन त।
यहाँ?
यसो हामी डुब्ने सुप्ने उयो गर्ने हो, घाम पनि लागिरहेको छ, यहाँ टिलिकै उयो गरेको चाहिँ राम्रो हुन्छ होला। लु हानिदिएको केटा झ्वाम झ्वाम पौडी। कुन नदी हो? नाइल नदीमा आयो जस्तो छ त केटाहरू पौडी।
डल्फिन डल्फिन
डल्फिन, ठुलो डल्फिन, मान्छे कप्लक्कै खाइहाल्ने ओ सार।
हजुर माछा हेरेको गयो।
ल नाइल नदीमा
दामी छ दामी।
आमामा म कस्तो आनन्द भयो होइन,
मछली यस्तो थियो नि अस्तिको जस्तो
सास फेर्नै गाह्रो भयो त मलाई त। अक्टोपस
यस्तो गरेर आमलाई
फोन डुबाइदिउँ, फोन डुबाइदिउँ।
हो
वाटरप्रुफ भन्छ तर नडुबाउँ है, पानी त पस्दैन अरे,
नडुबाउ, समस्या हुन्छ। पस्छ तर भित्र सामानमा चाहिँ उयो हुन्छ क्या, प्लास्टिक
पस्दैन अरे।
पस्छ क्या, उयोहरूबाट पस्छ क्या, स्टिकरहरूबाट।
लु नाइल नदीमा आएर पौडी खेल्नु।
त्यो जसले चाहिँ हेऱ्यो भने पस्ने नै हुन्छ हट्टाकट्टा।
ल नाइल नदीमा
यहाँ त के पो
माछा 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 खोइ ल्याउ त, के निकालिछ भाइ, के निकालेछ यो?
तल्लो माछा मारे हुन्छ त अब। ओइ लु माल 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 माछा मार्छ,
खोइ माछा देखाउ त हेरौँ। नाइल नदीबाट आमामामामा फगटे माछा यार,
जिउँदैछ है, जिउँदैछ। ओइ लु यसले माछा मारेर जाउँ न त।
यत्रो माछा मऱ्यो। ल
उयो थुनौँ न सानो,
लु उयो थुनिदिउँ न त।
अब यसलाई यहाँ पाल्नु पर्यो।
त्यहाँ त भुल्किहाल्छ राजु।
मार्न मार, माछा मारेर लगाइदिउँ त्यसलाई, मार्न मार्न मारेर लगाइदिउँ,
मारेकै जस्तो नि।
भाग्छ नि त। भरे त एक साइड त्यो सल नफेर बम हानेर मारेर हेरौँ न।
नल्ली बस्छ एकचोटि। ल माछा मऱ्यो है माछा। त ख्यालख्यालमा त माछा त धेरै पो मारे त हो कि। ल माछा मर्दैछ है, माछा मार्दै मार्दै गयो। अक्टोपस भेटाएको माछा माछा अक्टोपस अक्टोपस खै त्यो अक्टोपस?
ऊ अक्टोपस हो, सुडो हुन्छ नि अक्टोपसले त हान्छ नि फेरि।
खुट्टा बिरिरी झिँगे माछा मारेछ। ल माछा मार्दै मार्दै जाँदा ढुङ्गा बोकिरहेछ, कसले के बोकिरहेछ। ल गर्मी हुन्छ, कति साह्रो गर्मी हुन्छ। लु पागलै हुने गरी गर्मी भएको छ। सर्पा भेटाउँछ है, के चिज छ जस्तो छ, के को जरा पो रहेछ। ओइ सर्पा पो रहेछ।
सर्पा त एकछिन त हल्लाइन्छ,
देखाएको त रहेछ।
नदेखिन्छ म त हातमै।
यहाँ माथि हस्पिटल छ हो।
होइन।
ओ आइज, ओ यहाँ कपाउनु पर्छ आउँछ।
ल यहाँ चाहिँ भेटिन्छ होला है माछा। ल भाइ पुरै डुबिरहेको छ है भित्र पानीमा, हराइगयो भित्र डुबेर माछा खोज्दैछ। ए ल अक्टोपस मार्नु गएको अरे जङ्गली माछा। खोइ जङ्गली माछाहरू छ?
एउटा एउटा अक्टोपसहरू पाउँदो रहेछ।
लु ज्यादा अक्टोपस नखोल्नु, भरे गोमन चर्मा भेट्छौ र अनि फेरि गोमन चर्माले त एकैचोटि गाँडगुलेली
यहाँ अलिक गोमन पनि पाउँछ, पाउँछ त होइन।
अक्टोपस
ओइ ल, ओइ झालमुरी रेल किरा के हो यो?
अक्टोपस ल
मैले नयाँ जिनिस भेटाएको त नि।
ए डाइनोसरको सुँडो।
ए यहाँनिर छ।
गङ्गटा पनि सानै सिट कुद्दैछ त। लु यहाँभन्दा शीतल त शीतल नै बरु खोलाभन्दा यहाँ
कत्रो
मासु ल्याएर पोली खानु आउनुपर्ने खोइ।
अक्टोपस
ए ल पछाएर मारेर
यसले के साह्रो भेट्छ?
अक्टोपस मारेर साह्रै मजाले केटाहरूले त कोट्याउँदो रहेछ त। माई खोलामा केटाहरू माछा मार्ने बानी भएर हेरौँ त, खोला देख्ने भने त पुरै कोट्याउँछ। अब
माल निस्किँदैछ।
भेट्यो अक्टोपस? खोइ कहाँ? खोइ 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 अक्टोपस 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 गडेला मार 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 मार, नछोडाइ नछोडाइ।
यहाँ त खोला सुकाउनु पर्ने हो नि त अब यो खोला।
कम्ती छिटो पुग्यो रहेछ। हो ल आज तिउन पुग्ने गरी माछा मार्यो जस्तो छ है। अनि खोइ अक्टोपस।
ए मैले एउटा
ए यसले त उयो गर्छ जस्तो छ। के गर्छ अक्टोपस त पुरै। ल ल ल साह्रै ठुल्ठुलो अक्टोपसहरू छ है। ल धेरै भइसक्यो हाम्रो अक्टोपस।
मिहिनेत चाहिँ धेर भयो, तर यहाँ एउटा थियो क्या माछा, कहाँ गयो भन्ने कुरो।
गडेला त नि माटोमा हराइहाल्छ नि।
कुन हो कुन क्या छुएको थिएँ मैले, अलिक ठुल्ठुलो थियो।
हो रहेछ गडेलै रहेछ।
अक्टोपस
डाइनोसरको बच्चा त छिरेको यता नि यतै कतै छ।
कता छिराइस खोइ
कहाँबाट अक्टोपस भेट्यो यतै गर्छ।
केटाहरूले त अक्टोपस त पुरै भेट्छ। आया चेपो यार। ल ल अक्टोपस त धेरै भइसक्यो त हाम्रो माछा त यार। आया माम फुले आया माछाले
त्यस्तो बुढो बुढोहरू छ।
आमामा झनै खुन निकाल्थ्यो यार। यहाँ छ नि त चिज, यसले काम बिगार्दो रहेछ। अक्टोपस कहाँ राख्यो अरू अक्टोपस? खोइ त, खोइ अरू अक्टोपस यहाँको कहाँ राख्यो?
ए हो रहेछ, यो अक्टोपस यहाँ रहेछ नि त, हान्दो रहेछ नि त,
है फेरि पक्रिन्छ यो मान्छे, उयो गर्नुपर्ने रहेछ।
निकै रहेछ।
माछालाई त यसरी चेप्नु खोज्दैछ है, चेप्नु खोज्छ। ल ज्यामा, ल ज्यामा, अक्टोपस त पुरै
राजनीति नगर्ने
यहीँ चाहिँ रहेछ नि त अक्टोपसको। यहाँ छ यी अक्टोपस, अक्टोपस। ल केटाहरूले आज छाक पुऱ्याउँछ जस्तो छ यार। यो त लास्टै महँगो हो नि फेरि झिँगे त।
कम्ती यसले पावर दिन्छ।
खोइ एनर्जी पुरै फुल्ली एनर्जी। ल यी मारेको
जानै पलाएर
अक्टोपस यत्रो यत्रो पाउँछ। म पनि खोज्नुपर्ने भयो जस्तो छ अक्टोपस। के चाहिँ छ छैन रहेछ। भेटाएँ क्या हो, भेटाएँ क्या, अक्टोपस भेटाएँ।
खुल्छ
SIM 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 octopus octopus octopus.
भेटेँ मैले
ए यहाँ अर्को छ नि फेरि, स्क्याम गरेको होइन यो। अक्टोपस चाहिँ अक्टोपस सिम सिम खोज्दा सिम सिम। अर्को पनि रहेछ यहाँ पनि छ अक्टोपस।
कता मान्छेलाई ल्या झरो दाइ।
खै
को हन्टरहरूले फेरि फोन हन्टिङ हान्छ।
ल यहाँनिर फेरि सानो उयो थियो कि
त्यो दाइलाई फोन गर्दै साथी, तिनीहरू कहाँ बाइकहरू
कट्नु त गरिसकेको थियो, भरे घुर्नु पनि सक्छ।
आयो हिँडेर घुरेर लगेर जान्छ नि फेरि,
बाइक चाहिँ होइन। ए यहीँ रहेछ त।
के लगेर जान्छ अरे?
हिँडेर घुरेर लगेर जान्छ नि।
त्यही त।
अक्टोपस मार्न नसकेको माछाले।
जाउँ न खोलातिर।
सिम सिम यसले त
गडेला लाने गडेला सबै मार न।
भिन लाग्नु थालिसक्यो अब
यसले मलाई
बसिदिएर खोला
त्यो त के साह्रो छोरी ला। यो चाहिँ डाइनोसरको बच्चा।
खोइ डाइनोसरको बच्चा
ए
यो त अति सानो हो। यहीँ हराइ पठाएँ यार मैले, अब भेट्यो मारिओरी होला।
हो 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 हो
माछालाई छिप्पु छिप्पु न छिप्पुको भेटाएन। ल
धेरै भइसक्यो यिनीहरूको।
ल
के डाइनोसर त
त्यो त छिप्पु डाइनोसर रहेछ हौ।
अब के दुख्ने गरी टोक्दैन त्यसलाई त,
त्यसले त चुडाउँछ नि हात। यहाँ सेतो डाइनोसर थियो, अर्को कता गयो।
त्यसलाई आदत भइन्छ नि।
हाम्रो डाइनोसरहरू भेला पारेर अब हामी निस्किन्छौँ है त। यहाँ डाइनोसर बोकेर हामी सिधै एकछिन पौडी खेल्छौँ होला, निस्किन्छौँ होला। ल उहाँ तलको डाइनोसर खोइ, अघिको एउटा डाइनोसर।
यो ढुङ्गामा होला क्या।
ल अब हामी निस्किन्छौँ, माथि गएर एकछिन रुक्छौँ अनि यहाँदेखि निस्किहाल्छौँ है त। ल यिनीहरूको माछा मार्ने तरिका हेर्नु,
अलिक ढुङ्गा ढुङ्गा पर होला मर्छ क्या,
उयो लड्यो फेरि बसेको थियो कहाँ गयो?
ढुङ्गाले हानेर हानेर खेदाइसक्यो भने यिनीहरूको सातै पुत्लो गइसक्यो आज।
मर्छ नि भुत्केर।
ल डाइनोसर यति भइसक्यो हाम्रो, म माथिन्छ अब निस्किन। माछा चेपेर कम्ती धेर छैन। त्यसलाई त कुदान हौ, त्यसलाई त कुदान, त्यो त बुझ्न हो क्या हौ।
कत्रो
हान्नु त हानेको नि, के गर्नु, बन्दुकको गोली होइन। तर साह्रै सानो सानो छ हौ, दुवाली छुन्ने वातावरण भए चाहिँ मारिन्थ्यो। यहाँको माछा त एउटा छैन त नि। ए यति भयो आज। ल अब एकछिन पौडी सौडी खेल्छौँ अनि हामी निस्किन्छौँ है त। ल ल पानी आयो, पानी आमा बस पौडी खेल्दा पानी आयो गाइस। ल आमा ज्यान बचा जन बचा मेरो एयरफोन कत्रो पानी परेको आमा मेरो हेलमेट कत्रो पानी पऱ्यो या हेलमेट तान्दै तान्दै भाइ। ल पौडी खेल्दा खेल्दा पानी आएकै थाहा भएन, बवाल पानी आयो। ल अब हामी निस्किन्छौँ है त।